नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन सबैलाई welcome छ। आज म तपाईँलाई एकदमै राम्रो ठाउँमा दमक बजारमा भएको घडेरी जुन देखाउन गइरहेको छु। 24,50,000मा यो घडेरी जुन बिक्रीमा आएको छ। अर्को घडेरी पनि छ। तपाईँसँग कमर्सियल घर छ भने उहाँले यो जग्गा र अर्को जग्गा दिएर घर साट्ने पनि कुरा गर्नुभएको छ, अथवा एउटा जग्गा दिएर बाँकी पैसा दिएर पनि उहाँले कमर्सियल घर साट्ने कुरा गर्नुभएको छ। भिडियो अन्तिम समय तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। यहाँसम्म कसरी आउनु त्यो पनि तपाईँलाई देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् भिडियो। यस अगाडि सङ्गम चोक छ। सङ्गम चोकबाट 300 मिटर तपाईँ पूर्व आउनुभयो भने तपाईँले जग्गा देखिहाल्छ। यो अगाडिदेखिको सगरमाथा टोल हो। सगरमाथा टोलको नजिकै भएको हेर्नुहोस्, यो देखियो घरको सिमाना भएको घडेरी छ। यो आँखा शिविर जाने बाटो हो। आँखा शिविर नपुगिकन तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। यता आँखा शिविर छ। यो बेल्टिमोर रोड, बेल्टिमोर जाने बाटो हो। यो परदेखिको आँखा शिविर, आँखा शिविर नपुगिकन तपाईँले जग्गा देखिहाल्नुहुन्छ। सङ्गम चोकबाट 300 मिटर तपाईँ पूर्व आउनुभयो भने सगरमाथा लेखेको बोर्ड देख्नुहुन्छ। टोल, सगरमाथा टोल लेखेको बोर्डबाट थोरै पूर्वतर्फ आएर दक्षिण यो तेस्रो कितामा भएको जग्गा छ। यो घरको सिमाना भएको छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म दमक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन दिनु पर्दैन। दाममा अझै मिलाइदिने कुरा गर्नुहुन्छ। 24,50,000मा पनि अझै मिलाएर तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। तपाईँसँग कमर्सियल घर छ भने उहाँले पैसा थपेर जग्गा साट्ने कुरा गर्नुपर्छ। अर्को पनि जग्गा छ उहाँको, बाह्र धुर जग्गा छ, त्यो घडेरी पनि तपाईँले साट्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा 32 फिट मुख छ, 20 फिटको बाटो छ, राम्रो जग्गा छ। दमक बजारमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ। थोरै बजेट छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्नु होला। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा दलाल नै कल गर्नु होला। यो आँखा शिविरको नजिकै भएको यो जग्गा जुन बिक्रीमा आएको छ, सङ्गम चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई म दमक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। पहिले म तपाईँलाई सिमाना देखाइदिन्छु। हेर्नुहोस्, एकपट्टिको सिमाना भयो, दक्षिणपट्टिको सिमाना, यो पूर्वपट्टिको सिमाना, यो घर, त्यो पल्लोदेखिको ट्रस लागेको घर चाहिँ उत्तरपट्टिको सिमाना हो। राम्रो घडेरी छ। तपाईँले चार कोठाको घरमा र पार्किङ गार्डनहरू पनि अटाउँछ, कम्पाउन्ड वाल गरेर। अगाडि 20 फिटको बाटो, यो नम्बरी जग्गा हो, राम्रो जग्गा छ। तपाईँको कुनै यस्तै सस्तो नम्बरी जग्गा भयो घर गरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्ला। भिडियो बनाएर विज्ञापन गरेर थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यो पनि 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा। यतापट्टि उत्तरपट्टिको सिमाना यो आली हो। तपाईँलाई मैले चारैपट्टिको सिमाना पनि देखाइदिइसकेको छु। दमक अस्पतालको पनि नजिकै, फागुनन्द चोकको पनि नजिकै, नगरपालिकाको पनि नजिकै, स्कुल कलेज बजार चोक सबै थोकको सुविधा भएको, आँखा शिविर जाने बाटो आँखा शिविरको पनि नजिकै भएको, आम्दा हस्पिटल पनि नजिकै पर्छ, राजमार्ग पनि नजिक पर्छ, दमक चोक पनि नजिकै पर्छ। 2 किलोमिटर लगभग दमक चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 2 किलोमिटर छ। सबै कुराको सुविधा भएको ठाउँमा राम्रो जग्गा 24,50,000मा आएको छ। यो सट्टापट्टा पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। तपाईँलाई म जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु। भनेपछि दमक 1 नम्बर सङ्गम चोकमा भएको 31164 किता नम्बर भयो। त नक्सा पनि देखाइदिन्छु। नक्सा 31164, राम्रो मिलेको जग्गा छ, राम्रो ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ, यो नम्बरी जग्गा हो। तपाईँलाई म दमक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। अनि यो दमक चोक हो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ दमक बजार, दमक चोक आउनुभयो भने सिधै बाटो काँक्रेबाट जान्छ। काँक्रेबाट नगएर हामी उत्तरतर्फ दमक चोकबाट उत्तर यो गोल्डन गेटबाट नगरपालिका हुँदै फागुनन्द चोक आउन सक्नुहुन्छ। म नगरपालिका पनि देखाइदिनेछु, दमक नगरपालिका। तपाईँ पहिलोचोटि दमक आउँदैछ भने तपाईँले जग्गासम्म गएर आफैले हेर्न सक्ने लोकेसन दिँदैछु। हेर्नुहोस्, यो फागुनन्द चोक हो। दमक नगरपालिका कटेपछि फागुनन्द चोक आउँछ। फागुनन्द चोक कटेर अझै उत्तरतर्फ आउनु भने दमक अस्पताल देख्नुहुन्छ। हेर्नुहोस्, दमक अस्पताल पनि अझै सिधै तपाईँ आउनुभयो भने सङ्गम चोक भनेर आउनुभयो भने सङ्गम चोकको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो सङ्गम चोक हो। सङ्गम चोकबाट हामी आँखा शिविर जाने बाटो बेल्टिमोर रोड, यो बाटो 300 मिटर गएपछि जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ। यो अगाडि सगरमाथा टोल भनेर लेखेको यो बोर्ड छ। यो बोर्ड कट्ने बित्तिकै तपाईँ जग्गा देखिहाल्नुहुन्छ। त्यो अगाडि देखिएको घरको सिमाना भएको जग्गा हो। दमक 1 सङ्गम चोक भनेर तपाईँ आउनुहुन्छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। आँखा शिविर पनि नजिकै छ, आम्दा हस्पिटल पनि नजिकै छ, नगरपालिका पनि नजिकै पर्छ र फागुनन्द चोक पनि नजिकै, दमक अस्पताल पनि नजिक पर्छ। स्कुलहरू सबै थोकको सुविधा भएको ठाउँमा यहाँबाट तेस्रो किता, दक्षिणपट्टिको तेस्रो किता भएको जग्गा छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको, 32 फिट मुख 40 फिट लम्बाइ भएको 7 धुर नम्बरी जग्गा छ। जग्गाधनीको अनुसार यहाँ जग्गाको रेट 4 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। मलाई पैसाको धेरै समस्या भएर यो जग्गालाई उहाँले 3.5 लाख रुपियाँ धुरमा दिएको छु भनेर भन्नुभएको छ। 7 धुर जग्गाको 24,50,000 रुपियाँ हुन्छ, त्यसरी मिलाइदिने कुरा छ। उहाँलाई घरको धेरै आवश्यकता भएको छ, कमर्सियल घर उहाँले खोजिराख्नु भएको छ। तपाईँसँग कमर्सियल घर छ भने तपाईँले यो जग्गा लिएर सट्टापट्टा गर्न सक्नुहुन्छ, बाँकी पैसा उहाँले थप्ने कुरा गर्नुभएको छ। अर्को योभन्दा ठुलो घडेरी पनि छ, अर्को घडेरी पनि तपाईँले सट्टापट्टा गर्न सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गाधनीको फोन नम्बर दिएको छु। जग्गाधनी इन्डियामा बस्नुहुन्छ, उहाँको वाट्सएप नम्बर मैले दिएको छु। इन्डियाको वाट्सएप तपाईँ 24 आवर्स कल गर्न सक्नुहुन्छ, अथवा नेपालको नम्बर पनि छ, नेपालको नम्बर पनि कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। रेगुलर भिडियोलाई लाइक गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, have good day, see you next video. Save. Jay Nepal.